मसिना भोगाई गहिरा कुरा, केटा र भावनाको मिठो सँगम। ल आऊ गरौँ थाङ्गने गफ।
महिलाका धेरै कुरा गऱ्यौँ कि है, हो, आफ्नै अलि फेमिनिजम बारेमा गयो भन्ने खालको पनि आरोप आउला।
धेरै आफ्नै कुरा गऱ्यौँ कि जस्तो लाग्यो होइन? हो।
पुरुषका पनि कुरा गरौँ न त।
यति बेला चाहिँ कस्तो माहौल छ भने अब साथीभाइ आफन्तहरूमा यसो देख्दाखेरि चाहिँ म ठिक छु भने पनि उनीहरू कस्तो समस्याबाट गुज्रिरहेको हुने रहेछ क्या, भित्रभित्र चाहिँ एकदमै सङ्घर्ष चलिरहेको हुँदो रहेछ क्या उनीहरूलाई।
हो नि, होइन, देख्दाखेरि सबैजनाले नर्मलै देखिन खोज्ने समस्या चाहिँ हाम्रो हुर्काई बढाइ परम्परा संस्कृति नै हो जस्तो लाग्छ कि पुरुष भएपछि रुनु हुँदैन, दुःख व्यक्त गर्नु हुँदैन, स्ट्रङ देखिन पर्यो भन्ने खालको सोच छ नि त।
रुन हुँदैन। त्यही हो, सानैदेखि केटा मान्छे भएर के रोको भनेर हामीले पनि त्यही भनियो होला कि बच्चालाई होइन, अनि कस्तो रोको, केटी मान्छे जस्तो रोको भनेर भनियो होला।
हो नि, हो नि, हो
त्यो कुराले उनीहरूलाई पछिसम्म असर गर्दो रहेछ कि जस्तो लाग्यो कि मलाई चाहिँ।
हो। अनि एउटा प्रेसर पनि दिन्छ जस्तो लाग्छ कि हाम्रो सोसाइटीले अझै पनि पुरुषहरूले चाहिँ परिवार पाल्नुपर्छ तैँले हो नि, जिम्मेवार हुनुपर्छ भन्ने खालको छ नि त।
कमाउनुपर्छ, सफल हुनुपर्छ। एकदम एकदम
त्यसले पनि उनीहरूलाई गाह्रो गराइरहेको हो कि।
एकदमै। अनि अर्को कुरा चाहिँ उनीहरू खुलेर भावना व्यक्त गर्दैनन् जस्तो लाग्छ क्या अनि तिमीलाई?
हो, हामी त जहाँ पनि रोइहाल्ने, पिलित्त आँसु झारिहाल्ने है, सबैसँग त सुनाइँदैन, तर एकदम क्लोज साथीहरूसँग कति कुरा सुनाउँछौँ नि त हामी।
अब त्यो केटा मान्छेहरूले चाहिँ आफ्नै दिदीबहिनी, आफ्नै गर्लफ्रेन्ड, आफ्नै श्रीमतीलाई पनि क्रक्स कुरो सुनाउँदैन क्या।
हो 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 हो
त्यो भित्री क्रक्स नसुनाएसम्म त्यो त त्यही गाँठो परिरहेको छ नि त।
हो। पुरुषहरूले धेरै जसो हाम्रो जस्तो साथीहरूसँग सबै कुरा खुलेर पनि नगर्ने रहेछन् क्या। अनि एकअर्कामै उनीहरूको कम्पिटिसन जस्तो क्या, अलि इगोइस्टिक हुन् कि के हो होइन।
हो हो। होइन, त्यो जस्तो साथीकै कुरा गर्दाखेरि जस्तो हाम्रो केटी मान्छेहरूको चाहिँ कस्तो हुन्छ नि, यसले यस्तो गहना लगायो, यस्तो लुगा लगायो, यस्तो गरेमा ईर्ष्या हुन्छ होइन, त्योभन्दा बढी ईर्ष्या हुँदैन के, सम्पत्तिमा यस्तो त्यस्तो ईर्ष्या हुन्छ जस्तो मलाई लाग्दैन होइन।
हो
तर केटा मान्छेमा चाहिँ करियरमा बढी फोकस्ड हुन्छ क्या उनीहरू, किन
हो हो। सबैजनाको त सेमै नहुन सक्छ, पुरुष भन्दामा सबै एउटै नहुन सक्छन्, तर प्राय प्राय चाहिँ साथीमा पनि सपोर्ट नगरेका हुन् कि होइन, सकेसम्म यसलाई चाहिँ तलै झारौँ भन्ने खालको सोच हो कि हामी त साथी भइसकेपछि एकदमै मनदेखि सपोर्ट गर्छौँ नि, त्यो नगरे पो हो कि यस्तै लाग्छ क्या।
हो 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 हो। अनि फेरि अहिलेको माहौल हेर्दा अहिले नेपालमा चाहिँ बेरोजगारी चाहिँ 12.7% बेरोजगारी रहेछ युवामा होइन।
हो हो
अनि त्यो बेरोजगारीले सिधा असर गर्ने पनि पुरुषलाई हो कि, किनभने महिलाले त नकमाए पनि चल्छ के, तर पुरुषलाई चल्दैन नि त।
हो, चल्छ।
अनि त्यो हुँदाखेरि त्यसले गर्दाखेरि उनीहरूलाई कस्तो हुन्छ भने साथीहरू विदेश गए, म यहीँ छुटेँ भन्ने पनि एक खालको हुन्छ होला।
हो, हामी त घरै बसेर पनि जिन्दगी बिताइदिन सक्छौँ, उनीहरू फेरि अलि आउटडोर फोकस पनि हुन् कि होइन, बाहिर धेरै जाने, बाहिर गइसकेपछि हरेक कुरामा अपडेटेड हुनु पर्यो, टेक्नोलोजी पनि अर्को साथीले आइफोन बोकेको छ, आफ्नो चाहिँ यस्तो छ, त्यसलाई पनि हुँदो रहेछ क्या।
होइन, यस्तो हुँदो रहेछ। त्यो गाडी पनि होइन, एउटा गाडी किन्यो भने त्यो गाडी घरमा आइसकेपछि त्योभन्दा अलिक खालको अलि अर्को गाडी खोज्ने होइन, मोबाइल पनि अलिक खोज्ने, त्यो चाहिँ हुन्छ, हुँदो रहेछ।
राम्रो खालको। हो हो।
त्यसले गर्दाखेरि पनि अलिक
अहिले त अझ अलिकति ट्रेन्ड चेन्ज छ, अनि बुढाले अर्को मोबाइल किनेर पुरानो मोबाइल बुढीलाई दिने चलन छ नि त होइन।
फोन किनेपछि त्यो चाहिँ एकदमै छ है, त्यो ट्रेन्डै जस्तो थियो।
हो,
तर आजभोलि छैन क्या, आजभोलि अलि छैन, अलि महिलाहरू पनि प्रविधि मैत्री भएको छ होइन।
त्यही त, आजभोलि अलिक फरक छ। हो हो,
अनि तर पहिला त प्रविधि भने पुरुषै मात्रै जस्तो पनि थियो।
हो नि, हो नि।
अनि त्यसले गर्दा पनि
रेडियो पनि हेर न, उहिले जमानाको कुरा हेऱ्यो भने रेडियो बोकेर पुरा होइन बाहरू काकाहरू गाउँ डुल्ने चलन थियो नि त त्यो जमानामा हामी।
काममा एकदमै त्यो हुर्काइले पनि होला, हुर्काइले पनि होला होइन।
हो नि, हो।
अनि अहिले चाहिँ मैले देखेको अर्को समस्या चाहिँ कस्तो भने पुरुषहरूको जुन स्टेरियोटाइप भूमिका एउटा छँदैछ, हामीले अहिलेसम्म कुरा गरेको त उनीहरूको स्टेरियोटाइप भूमिका भयो भने अहिले चाहिँ नयाँ भूमिकामा छन् क्या केटा मान्छेहरू होइन।
अनि छ, हो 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 हो। अहिले त अब धेरै कुरा छ, अझ सोसियल मिडियाको प्रेसर अलग्गै भयो होइन। अब फिमेलहरू अलि अवेर भएपछि उनीहरूको भूमिका अलिकति चेन्ज हुँदै गएको छ नि त।
चेन्ज भएको छ।
कतिजना पुरुषहरू चाहिँ अहिले जबलेस भएर बसिरह होला, उहाँको श्रीमतीहरू काम गरिरह होला, अनि घरको भूमिका बढ्दै गयो नि त, बालबच्चा हेर्ने होला अथवा बाबुआमाको स्याहार सुसार गर्ने होला, खाना पकाउने होला, जति जे भयो नि ममा पुरुषत्व छ भन्ने खालको अहम त छ नि त।
पहिला पहिला चाहिँ बुवा आउनुभयो भनेपछि बच्चाहरू कस्तो डराउने होइन, बुवा भनेको त एकदम स्ट्रिक्ट हुन्थ्यो भने अहिले चाहिँ बुवा भनेको चाहिँ घुलमिल गर्ने साथी होइन, बच्चाहरू बुवासँग डराउने त्यस्तो देखिँदैन के।
हो,
अनि त्यो पनि त नयाँ भूमिका हो नि त उनीहरूको होइन, बच्चाहरूसँग घुलमिल हुने।
हो नि, हो हो,
पहिला त बच्चा हेर्दै नहेर्ने खालको ट्रेन्ड हुन्थ्यो होइन। धेरै कुराहरू परिवर्तन भएको हो।
उहाँहरू पनि परिवर्तन हुनुभयो कि गर्नुपर्छ भन्ने खालको भाव हो।
हुनुभयो। हो हो
अब हामी पनि त परिवर्तन भएको हो नि त, हामी पनि त अब घरमा घाँस दाउरा गरेर चुलो चौको गरेर सीमित भएको मान्छे अहिले अब बाहिरभित्र सबै गर्न भ्याएको छौँ भने उहाँहरूले हेल्प गर्नुभएको छ होइन।
हो हो। अहिले हो नि, हो। जति गरे पनि उहाँहरू चाहिँ मनकै कुरा सेयर नगरेर धेरै गाह्रो भइरह होला कि।
मलाई चाहिँ यस्तो लाग्छ केटा मान्छे चाहिँ होइन, अब कसैले बायस भए चाहिँ नभन्नु, मेरो फिलिङ हो होइन। अब म केटा मान्छे त होइन, मलाई एक्ज्याक्टली उहाँहरूको फिलिङ के भन्ने त थाहा छैन। मलाई कस्तो लाग्छ नि भिडमा एक्लो हुन्छ केटा मान्छे जस्तो लाग्छ कि।
हामी घरमा पाहुना साहुना आउँदा यताउता हुँदा पनि हामी महिलाहरू किचन पसिहाल्ने, यता काम गरिलागिहाल्ने, बोल्ने गफ गर्ने हुन्छ। उहाँहरू चाहिँ कि मोबाइल हेर्ला, कि टिभी हेर्ला, कि चुपचाप बस्ला, कि राजनीतिक कुरा गर्छन्, कि टेक्नोलोजीको कुरा गर्छन् होइन।
टिभी हेर्ला, एकदम हो
एकदम सुख दुःखको कुरा गर्ने, मन खोल्ने कुराहरू चाहिँ एकदमै कम गर्ने।
हो। साँच्चै केटा मान्छेको कुरा बुझ्ने मन खोल्ने ठाउँकै अभाव हो त।
ठाउँको त के अभाव हुन्थ्यो, हाम्रो पनि अभाव हुन्थ्यो होला नि। त्यो भए त उहाँहरूको नेचरै त्यस्तो होला कि होइन।
उहाँहरूको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ मलाई समस्या छ भनेर भन्न नसक्नु नै ठुलो समस्या हो।
भन्न नसक्नु। अब समस्या छ भन्यो भने फेरि म त भन्नु हुँदैन, कमजोर देखिन्छु भन्ने खालको छ नि त।
कमजोर भए कि
अब कसरी खुलाउने होला त पुरुषका मनका कुरा चाहिँ?
है होइन,
अरूसँग नभने पनि आफ्नो जीवन साथीसँग होइन, अब एकदमै क्लोज दिदीबहिनीहरू हुन्छन्, आमासँग खुलेर कुरा गर्न सकिन्छ।
एकदम नजिककोसँग साथीसँग अथवा श्रीमतीसँग होइन, दिदीबहिनी हुन्छ, त्यही त,
सबैभन्दा त श्रीमतीसँगै हो खुलेर कुरा गर्न सकिने।
हो एकदमै हो।
फेरि श्रीमतीलाई भन्दा उसलाई पीडा हुन्छ कि भन्ने खालको
कमजोरी बताएर आफ्नो मनको भावना बताएर सानो चाहिँ भइँदैन के होइन।
भइँदैन, भइँदैन। मान्छेको इमोसन त जसलाई पनि आउँछ होइन, सिचुएसन अनुसारको इमोसन, त्यो इमोसनले चाहिँ आफूलाई भित्रभित्र खाइरहेछ भन्ने कुरा चाहिँ उहाँहरूले ख्याल गर्नुपर्ने हो कि।
ओ एकदमै। तिमीलाई तिम्रो अगाडि आएर कोही साथी केटा मान्छे रोयो भने कस्तो लाग्छ? ल भन ठ्याक्कै।
म पनि त्यो सायद एक्सेप्ट गर्न सक्दिनँ कि होइन, म पनि यही कल्चरबाट हुर्केको त छु नि।
त्यही हो।
तर रोएको पनि छन्, रोएको पनि छन् होइन, रुनु पनि पर्छ जस्तो लाग्छ कि कहिले कहिले। हामी पनि बायस भएर सोध्छौँ कि
हामीले चाहिँ श्रीमानको केही बानीहरू मन पर्दैन भने चाहिँ मैले तिमीलाई भनेर हुन्छु, तिमीले मलाई भनेर हुन्छौ, अर्को साथीलाई भनेर हुन्छ, मेरो बुढा यस्तो छ भने हेर्न कस्तो रिस उठेर भनिहाल्छौँ नि होइन।
भनिहाल्छौँ, भन्दैन।
तर केटा मान्छेले मेरो श्रीमती यस्तो छ मलाई रिस उठ्यो भन्दैन के अर्को मान्छेसँग गएर।
हो हो हो
मेन घुमिफिरी समस्या नै यहीँनिर हो के।
हो हो। महिलाहरू गसिप धेरै गर्छन्, ए कुरौटे पँधेरे भन्छन् नि, तर वास्तवमा त्यो गर्नुपर्ने नै कुरा हो के।
त्यसले चाहिँ मानसिक स्वास्थ्यलाई चाहिँ राम्रो बनाइरहेको हुन्छ क्या।
हो नि, हो नि,
अनि होइन गसिप त केटा मान्छेले पनि गर्छ नि र, तर बाहिर बाहिरको गसिप गर्छ क्या उनीहरूले, आफ्नो गरेन के।
हो। आफ्नो गरेन, आफ्नो मनमा थुप्रिएको कुरा चाहिँ निकाले। थुप्रै रिसर्च पेपरहरू हामीले अब न्युज पेपरहरू पढिरहँदाखेरि धेरै जसो सुसाइडल अटेम्प्ट चाहिँ फिमेलहरूले गर्ने, तर सुसाइडल रेट चाहिँ मेलको धेरै रहेछ कि होइन।
रेट के मेलको धेरै छ हो, यो पुलिसको डाटामा पनि छ। उनीहरू चाहिँ आँटेपछि गरिहाल्ने त्यो सोच चाहिँ हुन्छ क्या, त्यो भएर होला।
गर्यो हो, त्यही त हो, आँट छ तर मनभित्रको कुराहरू सेयर गर्न नसकेर साह्रै गाह्रो भएर त उनीहरूले सुसाइडको लागि
हो, अनि त्यो एटेम्प गर्ने चाहिँ अटेन्सनको लागि पनि हुन्छ क्या कहिलेकाहीँ चाहिँ म त्यो देखाउनलाई, त्यो पनि एक्सप्रेसनै हो कि फेरि फिमेलको होइन।
हो हो
अब त्यो भनेर त्यही नै गर्नु जायज भन्न खोजेको त होइन होइन, तर केटा मान्छेले व्यक्त नगर्नु नै समस्या हो भन्ने चाहिँ मलाई लाग्छ क्या।
हो। आफ्नो इमोसनलाई जसरी हुन्छ जहाँ हुन्छ ल, कोठैभित्र मोबाइलमै बोलेर भए पनि, ऐना हेरेर बोलेर भए पनि, एक्लै रोएर भए पनि होइन, लेखेरै भए पनि, सोसियल मिडियामा पोस्टै गरेर भए पनि चाहिँ हो रिलिज गर्नु पर्यो।
डायरीमा लेखेर भए पनि आफ्नो फ्रस्ट्रेसन चाहिँ निकाल्नु पर्यो के।
हाम्रो यो गन्थन हेरेर पुरुष दाजुभाइहरूले चाहिँ एकचोटि विचार पनि गर्नुहोला र आफ्नो फिलिङ्स पनि हामीलाई बताइदिनु होला, मेसेजमा बताउँदा नि हुन्छ होइन।
चाहिँ कुरा गर्छु, मन चाहिँ खोल्नु होला।
आजको टुङ्गा होइन, धन्यवाद।
नमस्ते।